तर देश हाँक्न सक्ने नेतृत्व त उनीहरूसँग छैन रहेछ नि त। तपाईँहरूसँग त्यस्तो नेतृत्व कसलाई अगाडि बढाउने सोच राखेर यो आन्दोलन अगाडि बढाइराख्नु भएको छ तपाईँहरूले?
एकदम तपाईँको प्रश्नलाई म एकदमै सम्मान गर्छु। यसको लागि छ नि तपाईँले काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन त अब नचिन्ने को होला र, उहाँको भिजन मिसनलाई नचिन्ने को होला? साँच्चीकै यो सत्ता नै हामी चेन्ज गर्छौँ भने छ नि उहाँ जस्तो मान्छेले त ल्याएर हामी प्रधानमन्त्री बनाउँछौँ। नेतृत्व उहाँसँग छ, डिजाइन उहाँसँग छ, डाटा उहाँसँग छ क्या। त्यहाँ बसेर रामायण पढ्न जाने होइन नि त।
तपाईँहरूको आन्दोलन सफल भयो भने बालेन शाह देशको बागडोर सम्हाल्ने निर्विकल्प व्यक्तित्व हुन्।
एकदम मेरो तर्फबाट त 100% उहाँ होइन। र हामीले के भन्छौँ भने अहिले उहाँसँग संविधानमा लेखिएको छैन कि मेयर साहबले चाहिँ यो आन्दोलनलाई सपोर्ट गर्नुपर्छ, यहाँ आएर बल दिनुपर्छ, यो कुनै पनि गुनासो हामीलाई छैन क्या। हामी यो बाटोमा गइराखेका छौँ जुन बालेन जस्तो मान्छेलाई यो देशको प्रधानमन्त्रीको चाहिँ नेतृत्व दिनुपर्छ, यो मान्छेले मात्रै यो देशलाई चाहिँ ढाँचामा ल्याउँछ है, यो देशलाई चाहिँ साँच्चीकै 34-35 वर्ष लाग्ने नै होइन। तपाईँ आफै सोच्नुहोस्, विशाल इन्डिया, विशाल चाइना, आज तपाईँले सपनामा पनि सोच्नुहुन्न होला त्यहाँ त्यस्तो विकास भइरहेको छ, हामी सपनामा पनि देख्दैनौँ क्या, तर त्यो विकास त्यहाँ भइरहेको छ भने आज त्यसैको बिचमा भएको नेपाल चाहिँ किन यस्तो अनकन्ठार भइरहेको छ क्या, किन यस्तो अँधेरोमा राखिरहेको छ क्या? त्यसको डिजाइनहरू तपाईँले देख्नुभयो होला। साँच्चीकै बालेन शाहको अहिले कुरा गर्दै गर्दाखेरि बालेन शाहलाई त तपाईँको चाहिँ फ्रान्समा पनि बोलाइयो, अमेरिकाबाट पनि उहाँलाई बोलाइयो, निम्तो गरियो नि, के उहाँको अनुहार हेरेर बोलाएको त होइन होला, उहाँसँगको डिजाइन, उहाँसँगको भिजन, उहाँसँगको डाटा हेरेर बोला होला नि त। यो मान्छेसँग एउटा क्षमता छ, साँच्चीकै अमेरिकालाई पनि केही हेल्प गराउन भन्ने मान्छे अमेरिका जस्तोले चाहिँ नेपाललाई देखेको छ भनेपछि हामी त प्राउड छौँ नि। साँच्चीकै लिडरसिपको लागि त खाँचै छैन, 100% खाँचै छैन क्या। यहाँ धेरै भयो क्या राजनीतिक जानेको कला भन्ने मान्छे।
जनताले प्रश्न गरिरहेका छन्, एउटा महानगरको नेतृत्व गरिरहेका मेयरले सिङ्गो देशको बागडोर सम्हाल्न सक्ने क्षमता राख्छन् भन्ने प्रश्न पनि छ नि।
तपाईँलाई लाग्छ सोच्नु विशाल छ, सोच्नुभयो भने विशाल तपाईँले केही गर्नै सक्नुहुन्न, तपाईँ आन्दोलनमा अगाडि बढ्नै सक्नुहुन्न। तर तपाईँले होइन सजिलो सोच्नुहुन्छ भने छ नि, इन्डियालाई हेर्नुहोस्, अमेरिकालाई हेर्नुहोस्, तपाईँको चाइनालाई हेर्नुहोस् क्या, फेरि त्यो भूभाग मध्येमा सानो भूभाग हाम्रो छ क्या, यसलाई विकास गर्नुको लागि टेन्सनै छैन क्या। उहाँले साँच्चीकै नेतृत्व गर्नु हो भने 77 ठाउँमा 77 क्यान्डिडेट किन चाहिँ यहाँ त आज फ्रेममा त बालेन शाहलाई मात्रै देखिएको हो नि त, तर बालेन विचारधारी मान्छेहरू त पर्दा पछाडि कति छ कति छ नि, उहाँले जुन आफ्नो भिजन मिसनलाई त देखाउनै पाउनु भएको छैन नि त।
जुन युवाले आन्दोलन गरिरहेका छन् सम्पूर्ण युवाहरू बालेन विचारधारी हुन्। अब
हुनु पर्यो होइन, अब म चाहिँ हुनु पर्यो भनेर भन्छु हेर्नुहोस् होइन, म अरूको ठेक्का लिएर बस्नु सक्दिनँ, सिधै कुरा चाहिँ होइन, किनभने यो अभियानमा पनि म सबैको चाहिँ ग्यारेन्टी दिनु सक्दिनँ नि त, सक्छु त, किनभने यहाँ कोही आफ्नो भिजन, कोही आफ्नो मिसन लिएर आएको होला, कोही राजावादी साथीहरू आएको होला, तर यहाँ आइसकेपछि सबै वादीलाई पर राखेर यो पहिला यो चाहिँ जनताको आन्दोलन हो, यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो। यहाँनिर चाहिँ साँच्चीकै तपाईँको 5 वर्ष हदम्याद तपाईँको चाहिँ 22 अरब राज्यको पैसा राज्यमा ल्याउनु पर्यो कि त्यो त यहाँ चाहिँ आन्दोलनकारीको खल्तीमा आउने त होइन नि, राज्यमा ल्याउनु पर्यो भने त त्यो तमाम नेपालीको चाहिँ इस्युलाई ल्याएर हामी आएको हौ नि त।
तर तपाईँहरूलाई यतिखेर एउटा आरोप लाग्ने गरेको छ, प्रचण्ड सरकार परिवर्तन भएर जब केपी ओलीको नेतृत्वमा सरकार आयो तब यो आन्दोलनको सुरुवात भयो, तपाईँहरू पनि कुनै व्यक्तिबाट परिचालित मान्छे हो कि भनेर शङ्का गरिरहेका छन् सत्ताधारी दलहरूले।
भन्नुहोस्। हजुर, एकदम प्रष्ट भनिदिनु भयो। कुनै पनि मिडियामा यहाँले सर्च गर्नुभयो भने मेरो मूल मन्त्र र मूल नारा भनेको एउटै छ, मेरो चाहिँ म आफ्नो ग्यारेन्टी गर्छु होइन, किनभने साँच्चीकै म एउटा व्यापार चलाएर बसेको मान्छे, बिजनेस गरेर बसेको मान्छे, राज्यलाई कर तिरेर 18-20 जना स्टाफलाई पनि मैले काम दिएर बसेको मान्छे हो, मलाई केहीको पनि लोभ लालच छैन र पशुपतिमा 1 घन्टा म जहिले पनि बस्ने मान्छे हुँ। र त्यहाँनिर हेर्दाखेरि तपाईँको 5वटा लासमा 2टा लास चाहिँ विदेशबाट आउँदाखेरि मलाई एकदमै टेन्सन भयो नेपाल देखेर होइन। र मैले के देखेँ भनेदेखि अरबपतिदेखि सडकपतिसम्म त्यहाँ चाहिँ लास जलाउनु ल्याउँदाखेरि साँच्चीकै अरबपति पनि त्यही बाँसको यात्रा अनि सडकपति पनि त्यही बाँसको यात्रा गरेर त्यहाँ आउनु पर्दछ। रियालिटी त खास त्यो हो नि त। त्यसले गर्दाखेरि प्राकृतिकसँग कोहीसँग केही गर्नै सक्दैन क्या। तपाईँ अरबपति भएपछि तपाईँले 50 वर्षको त म्याद थपेर बस्नु पाउनु पर्थ्यो नि त, तर प्राकृतिकसँग सक्नुहुन्न क्या। यो चिज बुझ्ने मान्छेले लोभ लालच भनेको केही पनि छैन। अहिले तपाईँले भन्नुहुन्छ भने साँच्चीकै अजय श्रेष्ठलाई चाहिँ एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट केन्द्रीय चाहिँ एउटा सदस्यको पद दिने, आउन मन्त्री नहोला एउटा सपना, तर भयो भने पनि छ नि नमस्ते, मलाई त्यहाँ चाहेर आफ्नो नाम छ नि बिकाउ गरेर म ध्वस्त हुनै चाहन्न, कमसेकम मलाई यत्रो जनताले मलाई चाहिँ माया त गरिदिनु भएको छ। र भोलि मेरो मिसन भिजन एजेन्डा पनि आज साथीहरूसँग मिल्दाखेरि म उहाँहरूसँग कोअर्डिनेसन गरेर आएको छु भने भोलि कोही स्वार्थमा लागेको छ, कुनै पार्टीबाट चाहिँ परिचालित भएको छ, त्यस्तो हुन्छ भने हेर्नुहोस् चामल बस्छ भुस उठ्छ, अजय श्रेष्ठ फेरि यही सडकमा तपाईँले भेट्नुहुन्छ। मलाई केही पनि स्वार्थ छैन, मलाई काहीँ लोभ लालच केही पनि छैन।
सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट भन्नुभएको छ, केही युवाहरू एउटा व्यक्तिलाई हिरो बनाउनका लागि आन्दोलन गरिरहेका छन्, अराजक गतिविधि गरिरहेका छन् भनेर भन्नुभएको छ। त्यो यही आन्दोलनलाई लक्षित गरेर उहाँले त्यस्ता टिप्पणीहरू गर्नुभएको छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
अब मैले ठ्याक्कै डेप्थमा सबैको स्टडी गरेर भ्याएको छैन होइन, र अहिले मूल मन्त्र मूल नारा सबैको एउटै भएको भएर मैले त्यो शङ्का गर्ने कुरा पनि आउँदैन होइन। र उहाँलाई म के भनिदिन्छु भने हिजो साँच्चीकै अप्सन नहुँदाखेरि 2079मा एमालेकै समर्थन गर्ने मान्छे म पनि हुँ क्या, तर विद्रोह गरेर मलाई पद पाएन, कुर्सी पाएन, वडा सदस्य पाएन भनेर आएको मान्छे होइन। राजनीतिको कुरा सोध्नुहुन्छ भने राजनीतिको कुरा मलाई थाहा छैन क्या, थाहा छैन भनेर पनि कस्तो हुन्छ भने देशलाई कसरी चलाउनु पर्छ चाहिँ मलाई थाहा छ। हेर्नुहोस्, मलाई विकास गर्न आउँछ क्या, पल परेको भ्वाङ टाल्न मलाई आउँछ,
तर देश परिवर्तन गर्छु भनेर होमिएको युवालाई राजनीति पनि थाहा हुनुपर्छ सर।
थाहा हुनुपर्छ। तर राजनीतिमा रामायण हुँदैन, हेर्नुहोस्, त्यहाँ पढ्न जाने होइन। तपाईँ कुनै अहिले नेताको एउटा चाहिँ इन्टरभ्यू लिनु हुन्छ भने उसले तपाईँलाई यति मिठो मिठो कुराले तपाईँलाई भुलाइदिन्छ त्यहाँ, जुन कुराको 1% पनि काम हुँदैन क्या। त्यस्तो कुरा म सुन्न तयार पनि छैन, त्यो मलाई मन पनि पर्दैन। हेर्नुहोस्, म चाहिँ कस्तो हो भने साँच्चीकै कुरा नगर क्या। धेरै मान्छेले के गर्छ भने 2 घन्टा सुन्छ, 2 मिनट बोल्छ क्या। त्यस्तो मान्छे चाहियो, गर्ने मान्छे चाहियो। त्यसो भए तपाईँले बालेनको भाषण कहाँ सुन्नु भएको छ? कुन चाहिँ मिडियामा बालेन आएको छ त? काम गर्ने बेलामा काम गरौँ न यार, त्यो कामैको प्रशंसाको पछाडि हामी दौड्या हो नि त। त्यस्तो नेता चाहिँ आज त्यो रोस्टमभित्र चाहिने हो नि त हामीलाई, तर छैन हामीसँग त, छैन नि त। त्यसले गर्दाखेरि अब त्यस्तो नेताहरू चाहिँ हामीले जन्माउनु पर्यो। अब समाज कहाँ पुगिसक्यो, देश ग्लोबलाइजेसनमा गइसकेको छ। तपाईँ मोबाइल चलाउनुहुन्छ, यो मोबाइलभित्र तपाईँ एकछिनमा अमेरिका पनि पुग्नुहुन्छ, क्यानाडा पनि पुग्नुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ। तर त्यो देश चाहिँ त्यस्तो खालको विकास हुने, अनि हामी चाहिँ कहाँ छौँ त यहाँ? भोलि तपाईँको बच्चाहरूलाई तपाईँ के भनेर सम्झाउनुहुन्छ? तपाईँको अलिकति अभिभावक छैन।
यस्तो तपाईँले अलिकति अघि कुरा उठाउनु भयो, संसदबाट भ्रष्टाचार गर्नेहरूलाई चाहिँ 5 वर्षको हदम्याद राखेर विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको छ, प्रतिनिधि सभामा दफावार छलफलको क्रममा छ। यो विधेयक पारित भयो भने यो आन्दोलन कतातिर जाला अथवा कस्तो रूप लिएला?
यो विधेयक पारित भयो भने यो आन्दोलन बङ्गलादेशको जान्छ, किनभने यो 84लाई कुरेर बस्ने ठाउँै छैन।
तपाईँहरू कुनै आन्दोलन रोकिनुहुन्न?
सक्दैन, सक्दैन, सक्दैन। किनभने यो त तपाईँको छातीमा छुरा हानेको, मेरो छातीमा छुरा हानेको, नेपाल आमालाई लुटेको हेर्न हामी सक्दैनौँ। किनभने देखादेखी यार, एउटा केटाकेटीलाई पनि सोध्नुहोस् न, 5 वर्षपछि जति खायो खायो, सेफ्टी ट्याङ्की रिजर्भ ट्याङ्कीमा लुगा त्यो पैसा सकियो क्या, अर्को 2 वर्ष यिनीहरूले झुल्याउँछ पच्यो भनेपछि यो कस्तो ठाडो हस्तक्षेप होइन, ठाडो लुटेको होइन। यस्तो जाबो कुराले, यही कुराले त तातेर म यहाँ आइराखेको छु। रौँ ठाडो हुँदैन, तपाईँको रौँ ठाडो हुँदैन।
युवाहरूले आवाज उठाइरहेका छन्, 47 सालभन्दा पछाडि राज्य सत्तामा बस्ने सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ र भ्रष्टाचार गरेका छन् भने तिनीहरूका नाति पनातिसम्मको पनि सम्पत्ति छानबिन हुनुपर्छ भनेर माग उठाइरहेका छन्।
ठिकै छ, एकदमै यो त एकदम जायज, यो त एउटा अजय श्रेष्ठले नै बनाएको माग जस्तो लाग्छ होइन, तर कस्तो राम्रो सोच विचार भएर आएको, म पछाडि हट्नै सकेन यो मागहरूलाई। के चाहिँ हो भनेदेखि साँच्चीकै आज पत्रकार ज्यूको कुल सम्पत्ति कति छ र तपाईँको पुर्ख्यौली सम्पत्ति कति छ, पत्रकारिता गरेर कति कमाउनु भएको छ, कति तपाईँले चाहिँ आफ्नो परिवार धान्ने गरी तपाईँले चलाउनु भएको छ, तपाईँको हिस्ट्री तपाईँसँग छ, राज्यलाई कति कर तिर्नु भएको छ, स्पष्ट कुरा यही हो। कानुनले उसले 2 वर्ष भनोस्, 6 महिना भनोस्, जेसुकै भनोस्, ठिक। भोलि बङ्गलादेशको जस्तो चाहिँ यहाँ खाडी आयो भने चाहिँ के हुन्छ भने उनीहरूको कानुनको एउटा सेन्टिरी पनि काम गर्दैन, केही कामै हुँदैन क्या। त्यसलाई त हामी सट्ट सफा गरेर हाम्रो कानुनहरू ल्याउँछौँ क्या। तर यो कुरामा चाहिँ म के भन्दै गर्छु भन्दाखेरि साँच्चीकै आज मैले कमाएको सम्पत्ति मसँग के के छ छानबिन हुनुपर्छ, व्यक्तिको पनि छानबिन हुनुपर्छ। हेर्नुहोस् है, मेरो 6 तला घर कसरी आएको छ, गाडी कसरी आएको छ, मेरो बिजनेस के के हो त, मैले राज्यलाई त बुझाइदिनु पर्यो। र 2052 सालमा काठमाडौँ छिरेको यो मान्छे 2056 सालमा आफ्नो बिजनेस खडा गरेर राज्यलाई यति कर तिरेर यसरी चाहिँ मैले कमाएको मैले सर डिटेल्स देखाएँ भने त म लिगल हुँला नि त। अब तपाईँ एउटा नेताको कार्यकर्ता, एउटा पार्टीको तपाईँ सदस्य छ, अब तपाईँ मसँग भन्दा बढी तपाईँसँग सम्पत्ति छ, जुन सम्पत्तिको विवरण तपाईँसँग छैन भनेपछि अब मलाई छानबिन गरेर त तपाईँले त बाँकी राख्ने कुरा भएन नि त। हाम्रो पहिलो छानबिन भनेकै कस्तो हुन्छ भने तपाईँको कार्यकर्तादेखि लिएर माथिसम्मको झुन्डलाई चाहिँ हाम्रो पुरै नाकाबन्दी। त्यो बेलामा त बङ्गलादेशमा एउटा चाहिँ नमुना चाहिँ के देखिएको छ भने
र अहिले मानिलिउँ तपाईँहरूको आन्दोलन सफल भयो भने यो भ्रष्टाचार गरेर आफ्नो सम्पत्ति कमाउने जुन नेताहरू छन् तिनीहरूलाई के गर्नुहुन्छ तपाईँहरूले?
हामीले यसो गर्छौँ, आन्दोलन सफल भयो रे मान्नुहोस् है, त्यो बेलामा चाहिँ हामी के भने एयरपोर्ट सिज गरिदिन्छौँ, फ्लाइट हुँदैन त्यो बेलामा केही पनि होइन। हाम्रो युवा साथीहरूले काँडेबारमा पुरै त्यहाँ पुलिस फोर्स कतातिर जान्छ त्यो बेलासम्म त अब हामीसँगै आउँछ होला सायद। उहाँ
एयरपोर्ट सिफ्ट किन गर्ने, नेता भाग्छन् भनेर?
नेता त एयरपोर्टबाट भाग्छ भन्दा पनि तपाईँको काँडेतारबाट पनि फरालेर भाग्ला भनेर क्या, त्यो त पुरै त्यो तपाईँको चाहिँ हामीले चाहिँ त्यो नाकाबन्दी गर्छौँ क्या त्यहाँ पुरै त्यहाँ हाम्रो युवाहरू बस्छन् होइन। अब पुलिस पनि यो देशको नागरिक हो नि त होइन। माथिको अफिसरहरूले कसरी कमाउनुहुन्छ र तलको मान्छेको कति पीडा छ, त्यो पीडा यहाँले बोध गरेर आज वर्दीमा हुनुहुन्छ, वर्दी फुकाल्नुहोस्, हामीसँग आउनुहोस्, पीडा तपाईँको घरमा पनि छ, हाम्रो घरमा पनि छ क्या होइन। त्यसले गर्दा उहाँले बुझिदिनुहुन्छ, हाम्रो सुरक्षा कर्मी साथीहरूले पनि त्यो कुराहरू बुझिदिन्छ। त्यो बेलामा हामी सबै सिज गर्छौँ। सिज गरेपछि हाम्रो अभियान के हुन्छ भने ल ठिकै छ, एउटा कल्पना गर्न पाइयो। त्यसपछि हामीले भनेको प्रधानमन्त्री हामी त्यहाँ लगेर राख्छौँ। तत्कालीन हामीले कतिजना मान्छेलाई लगेर राख्छौँ भने प्रधानमन्त्री तत्कालीन चाहियो हामीलाई, गृहमन्त्री तत्कालीन चाहियो, रक्षा मन्त्री तत्कालीन चाहियो, 4-5वटा मन्त्री हामी सर्लाको भएपछि सबभन्दा पहिलो ब्रिफिङ चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीको हुन्छ। हेर्नुहोस्, अनि प्रधानमन्त्रीले गृहमन्त्रीलाई के भन्नु पर्यो भने गृहमन्त्रीले तुरुन्त भ्रष्टाचारीलाई छानबिन गरेर सबैलाई लाइन लगाइहालौँ, लाइन लगाइहालौँ, तिम्रो कामै यही हो, अरू केही गर्नै पर्दैन। त्यो गृहमन्त्रीले कोसँग बस्नु पर्यो भने अहिले फिलहाल त्यो बेलामा आइजी साहब हुनुपर्छ। अब यहाँ त किनभने अख्तियार आफ्नै, पुलिसको कुरा पनि त्यो तपाईँले थाहा छ, मैले भनिरहनै परेन, सबै आफ्नो आफ्नै झुन्डले गरेर
सम्पूर्ण राज्यका सिस्टमै चेन्ज हुने भयो नि।
त्यो त सिस्टमै चेन्ज गर्नु पर्यो। त्यसमा पनि तपाईँको राम्रो छानबिन गर्नु सक्ने चाहिँ माथि आइजी लेभलमा आउनु पर्यो के, निट एन्ड क्लिन मान्छे आउनु पर्यो। त्यसपछि उहाँलाई चाहिँ गृहमन्त्रीले अर्डर गर्नुहुन्छ, ल तपाईँको काम चाहिँ के हो भने 2 महिनाभित्र, 2 देखि 3 महिनाभित्र तपाईँलाई यो टाइम छ, त्यो टाइमभित्रमा जति पनि यो राज्यमा भएको नेताहरू, पार्टीहरू सबैको लागि सदस्यदेखि मान्छे उठाउँदै ल्याउनु पर्यो। ल्याइसकेपछि उहाँहरूसँग चाहिँ के त एउटा कापी लिनु पर्यो। कापी लिइसकेपछि के के रहेछ उहाँको चाहिँ सर्च गर्नु सुरु गर्नु पर्यो। काठमाडौँको घर कसरी आयो, 2-3 तला 4-5 तलाको घर, गाडी कहाँबाट आयो, यो चाहिँ राज्यलाई कहाँबाट कर तिर्नु भएको छैन, अब देखाउनु त पर्यो नि। उहाँलाई पनि हामी क्लु गर्दैनौँ क्या, एकैचोटि चाहिँ उहाँलाई ठोस्दैनौँ क्या। देखाइसकेपछि उसले राज्यलाई कर तिरेर सबै कुरा लिगल हिसाबले पार्टीलाई पनि एउटा उ गरेर ल्याएको छ भने हामी उसलाई छोडिदिन्छौँ इज्जतका साथ, होइन। राज्यलाई रुपियाँ पनि नतिर्ने, सबै राज्यद्रोह गरेर त्यो पार्टीसँग लागेर यो देशलाई लुटेको रहेछ भने त्यो मान्छे ट्याक्क समाउँदै ट्याक्क ल्याउँदै त्यो गर्दाखेरि हामीले 3 महिनाभित्रमा लगभग 95% चाहिँ भ्रष्टाचारीहरूलाई के गर्छौँ त टुडी खेलमा ल्याउँछौँ। टुडी खेलमा ल्याइसकेपछि राज्यको सम्पत्तिहरू कहाँ कहाँ छ त भाइ? रिजर्भ ट्याङ्कीमा छ कि सेफ्टी ट्याङ्कीमा छ कि विदेशी ब्याङ्कमा, सबैको डाटा खुलाएर त्यो पैसा के गर्छौँ भने जनताको सामु चाहिँ टुडी खेलमा थुपार्छौँ क्या। त्यो एक महिनाभित्रमा यस्तो देश चारवटा नेपाल हुने देश चाहिँ त्यहाँ जम्मा हुन्छ। त्यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। ल त्यसरी सुरु गर्छौँ हामी।
ओके सर, तपाईँहरूको आन्दोलन आज 14औं दिन बालुवाटार जाने भनेर हिँडेको आन्दोलन भाटभटेनीको पिपल बोटमा आएर रोकियो। भोलि 15औं दिन कसरी अगाडि बढ्छ?
अब यस्तो हुन्छ, अब यहाँ तपाईँले भन्नुभएको जस्तो हामीमा केही कमी कमजोरी होला, हामी साथीभाइसँग डिस्कस गर्नुपर्ने होला, हाम्रो अभियानलाई अब कसरी सशक्त भएर लाने होला। किनभने सुनमा सुगन्ध हुँदै गएको छ। जुन दिनबाट हामीले सुरु गर्दाखेरि तपाईँको धेरै साथीहरू तपाईँको चाहिँ नबुझ्ने साथीहरू आउनुभयो, त्यहाँ माइक पाएपछि के बोल्ने भयो, त्यहाँ धेरै कुरा अन्यलमा छ। म आफू स्वयं पनि भ्रिकुटी मण्डपको पत्रकार सम्मेलनमा के बोल्ने भनेर खुट्टा कमाइराखेको थियो कि। कारण के हो भन्दाखेरि मैले आन्दोलनको ढाँचा ठ्याक्कै मलाई थाहा थिएन नि त, तर म उहाँहरूको सचिवालयमा फटाफट गएर उहाँहरू कहाँ कहाँ हुनुहुन्छ ग्रुप बसेर उहाँहरूको आन्दोलनको सबै ढाँचा पुगिसकेपछि त 100मा 100% मेरो ढाँचासँग मिल्ने भयो क्या। त्यसले गर्दाखेरि अब हामीले संयन्त्रलाई कसरी अगाडि बढ्ने, कस्तो कस्तो कुराहरू लिएर आउने, के के कुरा गर्ने विषयवस्तु छ नि, धेरै कुराहरू छ क्या। काठमाडौँमा पानी खान पाइराखेको छ जनताले, मेलम्ची कहाँ गएको छ? भ्रष्टाचार गर्ने ठाउँ मात्र बनाएको छ नि। मेलम्ची एउटालाई कतिचोटि चाहिँ तपाईँको उद्घाटन भएको छ? 7 चोटिभन्दा बेसी। त्यो आवश्यक छ? पानी खल्तीमा हालेर हिँड्ने हो र? हर्क सम्पाङले काकाकुल तपाईँको चाहिँ धरानमा काकाकुल अवस्था हुँदाखेरि उसको मिसन भिजन एजेन्डा के थियो हामीले पनि थाहा छ क्या। धरानलाई पानी खुवाउनु भनेको थियो नि त उहाँले, 42 किलोमिटर टाढाबाट ल्याएर पानी खुवाएन। आज 30-35 वर्ष भयो, 30 वर्ष भयो, खै मेलम्चीमा पानी? पानीमा किन घोटाला, पानीमा किन भ्रष्टाचार, जनतालाई किन प्याक प्याक बनाएर राखेका छौ? यो हो तिमीहरूको सरकार, त्यो भ्रष्टाचार गर्ने ठाउँ बनायो हो। ठुलो ठुलो हेरेर बस्छौँ हामी, पानी खान नपाएको जनता पनि त आउनु पऱ्यो नि, काठमाडौँ आउनु परेन त। यो आन्दोलन त साँच्ची मेरो लागि हो र तमाम नेपालीहरूको लागि होइन। यसरी लुटेर बसेको टुलु टुलु किन हेरेर बस्नुहुन्छ तपाईँहरू यार? नेपाल आमा रोइराखेको छ। प्लिज सबैजना साथीहरूले हाम्रो आन्दोलनलाई एकचोटि हातेमालो गरेर हामी अगाडि बढौँ। अगाडि बढेपछि यिनीहरूले त्यत्तिकै त्यो कुर्सी छोड्न बाध्य हुन्छ। युवाभन्दा विचारभन्दा ठुलो कोही पनि हुँदैन यहाँ।
कुराकानीमा हामीसँग युवा अभियन्ता अजय श्रेष्ठ हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
यति बेला काठमाडौँको माहौल तातेको छ, विशेष गरेर युवाहरूले नेतृत्व गरेको भ्रष्टाचार विरोधी भनिएको आन्दोलनले राजनीतिक गर्मी बढाइरहेको छ काठमाडौँमा। आज पनि तपाईँहरूले निकै ठुलो आन्दोलनको ऐलान गर्नुभएको थियो, बालुवाटारसम्म जाने भनेर तपाईँहरूको आन्दोलन अगाडि बढिरहेको थियो, तर नक्साल भाटभटेनी पिपल बोर्डभन्दा अगाडि जान तपाईँहरू सक्नु भएन।
के कारणले रोकियो तपाईँहरूको यो गति?
यस्तो छ, यहाँले एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। साँच्चीकै नेपाल भन्ने देश होइन र यस्तो खालको जर्जर अवस्थामा ल्याएर यो बालुवाटारमा बस्ने मान्छेहरूले छोडिदिएको छ। जान त हामीलाई बालुवाटारमै पर्ने थियो होइन, तर हामीले अहिले भर्खर हाम्रो आन्दोलन सुरुवात हुँदैछ र आम नेपालीहरूलाई हामीले बुझाउँदैछौँ र के कारणले हाम्रो देश यति यति पछाडि परेको छ। अब तपाईँहरूले बुझ्नु भएन भने कहिले बुझ्ने होइन। र हाम्रो छोराछोरी भनेको सबै अब चाहिँ पढेर आएको, गुगल सर्च गर्ने, मोबाइलमा सबै कुरा हेर्ने मान्छेलाई हामीले अब के जवाफ दिने होइन। त्यसको लागि पनि अब छोराछोरीको लागि भए पनि हामी अब उठेनौँ भने साँच्चीकै यो देश फेरि सुत्नेवाला छ। त्यसले गर्दाखेरि आज जुन ठाउँमा चाहिँ बार लगाइएको छ त्यो बार सामान्य हो हाम्रो लागि होइन। र हामीले पनि
तर तोड्न सक्नु भएन तपाईँले त्यो घेरा। युवा जोस, युवा जागर, युवाहरूको त्यो तातो खुनले पनि त्यो बारलाई तोड्न सकेन आज।
हजुर एउटा कुरा के छ भने सबैभन्दा म धेरै ठुलो धन्यवाद त यहाँहरूको मिडियालाई दिन चाहन्छु। जसरी हामी आन्दोलनकारी साथीहरू यति धेरै भेला हामी यहाँ भएको छौँ भने काठमाडौँबाट लगभग मिडियाहरू चाहिँ यहाँ आउनु भएको छ र यो आन्दोलनमा उहाँहरूले यति धेरै साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको पनि थिएन। तर साँच्चीकै देशलाई परिवर्तन गर्न चाहने, तपाईँ पनि पेसाले पत्रकार, म एउटा अभियन्ता, देशलाई राम्रो हेर्न चाहने र तपाईँहरूको साथ पनि एकदमै हामीले पाएको महसुस गरेका छौँ होइन। त्यसले गर्दाखेरि त्यो बार भत्काउनुको लागि साँच्चीकै यो अहिले तपाईँको एक बाल्टी पानीमा एक चम्चा मात्रै मान्छेहरूको हाम्रो यो जमात देखिएको छ मलाई लाग्छ। र यहाँ जनसागर ओर्लिँदैछ अब, र यो जनसागर ओर्लाउनको लागि तपाईँहरू मिडियाले हामीलाई साथ दिनुभएको छ र सबैले अहिले जुनसुकै मोबाइलको सेटमा पनि यो आन्दोलन नपुगेको छ जस्तो मलाई लाग्दैन।
मिडियाले तपाईँहरूलाई साथ दिएको छ, भ्रष्टाचारी विरोधी आन्दोलनलाई साथ दिएको छ, तर जुन युवा शक्तिले तपाईँहरूलाई साथ दिनुपर्ने थियो त्यो शक्तिले साथ तपाईँहरूलाई दिएन।
हो,
किन दिएन?
एउटा कुरा चाहिँ के रहेछ, एकदमै राम्रो यहाँहरूले प्रश्न गरिदिनु भएको छ। सबै कुरा अलिकति बुझ्न टाइम लाग्छ एउटा योद्धालाई चाहिँ, एउटा देशलाई चेन्ज गरौँ भन्ने मान्छेलाई चाहिँ तपाईँको अलिकति केही कुरा त्यो अभियानलाई चाहिँ बुझ्नु पनि जरुरी छ है। यो अजय श्रेष्ठले बालेनको विषयमा बोल्दै गर्ने मान्छे हो नि त। म एक्लै आवाज उठाएर तपाईँको 7-8 महिनादेखि हिँडेको, तर उहाँहरूसँग मेरो चाहिँ कोर्डिनेसन गरेर उहाँहरूको जमातमा म छिर्दाखेरि मैले केही कुरा त सोच्नु पर्ला नि। यो अभियानले व्यक्तिगत अभियानको लागि मात्रै अभियान थियो कि कुनै चाहिँ मन्त्रीतिर जानलाई, कुनै पार्टीतिर जानलाई, मान्छे चिन्नलाई, भाइरल हुनलाई भोलि त्यो अभियान चाहिँ उहाँहरूले चालेको छ कि, यो कुरा त मलाई पनि स्टडी गर्नु थियो नि त। त्यो स्टडी गर्नु त म जस्तो मान्छेलाई 5-6 दिन लाग्यो नि त। लागेर त्यो जमातसँग त्यो सचिवालयमा म जब त्यहाँ बसेपछि साँच्चीकै 1.1% पनि मसँग नमिल्दो कुराहरू केही पनि रहन्छ। साँच्चीकै म त्यो जमातलाई खोजेर हिँडेको एउटा युवा हुँ, म अरूलाई बटुल्दै गरेको एउटा युवाले आज त्यो जमातलाई मैले भेटेपछि बल्ल म उहाँहरूको कोर्डिनेसनमा र उहाँहरूको जमातमा म छिरेर अब यो आन्दोलनद्वारा नै यिनीहरू भ्रष्टाचारीहरूलाई किनारा लाउँछु भन्ने खालको कन्फिडेन्स मसँग भएपछि त म उहाँहरूसँग आएँ नि त। तर म जस्तै मान्छेहरू धेरै युवाहरू अझै बुझ्दै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेछ।
जति बेला यो आन्दोलनको बीजारोपण भएको थियो त्यति बेला बङ्गलादेशमा भर्खरै परिवर्तन भएको थियो।
हजुर,
त्यही शैलीको आन्दोलन युवाहरूले सुरु गरे भनेर एक किसिमको हल्ला पनि फैलाइयो, तर त्यो आन्दोलनले गति पक्रिन सकेन। नसक्नुको पछाडिको कारण के हो सर?
यो आन्दोलनले यस्तो छ, अब बङ्गलादेशको हुनु त कस्तो भने तपाईँको समय अनुसारको ठ्याक्क टाइमिङ मिल्दाखेरि चाहिँ ठ्याक्क त्यो खालको देखिएको छ।
हजुर।
किनभने बङ्गलादेश तपाईँको अमेरिकाको छेउमा होइन, नेपालकै चाहिँ एउटा छेउमा भएको राष्ट्र हो, जुन सिमानासँग पनि लगभग जोडिएको राष्ट्र हो होइन। अब त्यो राष्ट्रमा त्यत्रो हुइम हुँदाखेरि त्यहाँनिर चाहिँ चुस्स भयो भने यहाँ थाहा पाउने जनता हामी हौँ होइन। र साँच्चीकै सत्ता नै चेन्ज हुने गरी त्यो आन्दोलन विशाल आन्दोलन थियो, तर त्यो आन्दोलनमा बङ्गलादेशी युवाहरू बा आमा सबैले चाहिँ सहयोग गरेर त्यो सत्ता नै पल्टाइयो क्या। तर त्योभन्दा भयङ्कर जर्जर भएको चाहिँ नेपाल हो होइन।
भ्रष्टाचारले जर्जर भएको छ।
भ्रष्टाचारले जर्जर भएर सिद्धिसकेको चाहिँ ठ्याक्कै नेपाल हो। तर हामी नेपालीहरू यति धेरै सोझो छौँ होइन, र हामीसँग आस घोज्ने लुट्ने, हेर्नुहोस् त हामीलाई नेपाल सरकारले अहिलेसम्म के दिएको छ? स्वास्थ्य छैन हामीसँग, शिक्षा छैन होइन। र हामीले बिहान बेलुका खानालाई धौधौ गरेर चाहिँ काम खोजिराखेका छौँ, काम छैन हामीसँग, रोजगार छैन होइन। तैपनि हामी बसिराखेका छौँ दुःख खेपेर। हामी असाध्यै मेहनती हौँ नेपालीहरू चाहिँ होइन। त्यसले गर्दाखेरि पनि तपाईँको यस्तो हुँदाखेरि पनि हामीलाई यस्तो खालको चाहिँ दमन गरेर राखिएको, यिनीहरूलाई जे गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ। गणेशमान सिंहको पालोमा नेपाली जनता भेडा भनेर भनेको थियो कि साँच्चीकै अहिले त्यो हो रहेछ जस्तो लाग्यो। कहिले नबोल्ने, किन नबोल्ने भने भयो। अब अहिले चाहिँ आएर के भयो भने यो अत्याचारले सीमा नआइसकेको छ। टाइमिङ बङ्गलादेशसँग मिलेको हो यो खास। यो हुन चाहिँ बङ्गलादेशभन्दा 5-10 वर्ष अगाडि नै हुनुपर्ने यो आन्दोलन हो होइन। त्यसले गर्दाखेरि जति पनि साथीहरूलाई चाहिँ म के बुझाउन चाहन्छु भने कुनै पनि पार्टीबाट परिचालित भएको यो आन्दोलन होइन, कुनै वादीबाट परिचालित भएको आन्दोलन होइन, यो स्वतन्त्र निष्पक्ष युवाहरूको आन्दोलन हो, तपाईँ बाआमाको आन्दोलन हो, काका काकीको आन्दोलन हो, जसले दमन गरेर हामी जस्तो मान्छेलाई एउटा भित्र चाहिँ कस्तो भने थुनिएर राखिएको हो यो होइन। अब यसलाई चाहिँ हामीले जरो फाल्नको लागि चाहिँ के गर्नुपर्छ भने एउटा आन्दोलनद्वारा र अर्को भनेको वैचारिक र डटपेन। र हिजो तपाईँको चाहिँ 62-63मा चाहिँ राजा फालियो, यहाँ राजा फाल्दाखेरि तपाईँले पनि त्यो आन्दोलनलाई आकलन गर्नुभएको थियो होला होइन, पञ्चायत फालियो होइन, राजा फालियो।
46 सालमा पञ्चायत फालियो, 62-63मा राजा फालियो।
त्यो बेलाको माहौल कस्तो थियो भने तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर क्या, जबसम्म यहाँको स्थानीय वासीहरूले यो हाम्रो आन्दोलनलाई साथ दिनुहुन्न नि तबसम्म हाम्रो आन्दोलनले गति लिनु चाहिँ सक्दैन। तर गति लिएन भन्दैमा हामी पनि चुप लागेर बस्यो भने त अब हाम्रो पुस्ताहरू त अत्याचार होला नि।
तपाईँहरूको आन्दोलनको उद्देश्य चाहिँ बङ्गलादेशकै शैलीमा जाने, श्रीलङ्काकै शैलीमा जाने उद्देश्य हो।
हामीले अब ठ्याक्कै तपाईँको आन्दोलनको खाका यसो गर्छु उसो गर्छु भन्ने चाहिँ होइन होइन।
तर खाका तयार नगरिकन कसरी आन्दोलनमा उम्मिनु भयो तपाईँहरू?
तपाईँले सही कुरा गर्नुभयो। खाका चाहिँ कस्तो, केही साथीहरूको खाका त सबै त्यही नै हो होइन, तर त्यसमा पनि तपाईँको विचार छुट्टै होला, मेरो विचार छुट्टै होला। यसलाई डटपेनद्वारा चेन्ज गर्ने कि बुद्धिद्वारा दिमागद्वारा चेन्ज गर्ने हो कि
तर आन्दोलनको नेतृत्व गर्ने युवाहरूको विचार त एउटै हुनुपर्छ नि। आन्दोलन एउटै आन्दोलनको नेतृत्व गरिरहेका युवाहरू।
लगभग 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 एउटै छ। किनभनेदेखि तपाईँको विचारले भोलि सक्सेस भएन, न्याय भनेको कुरा चाहिँ मागेर ल्याएन भने खोसेर पनि लिनुपर्ने अवस्था आइसकेको छ नि त। सधैँभरि उहाँहरू न्यायमा बस्ने, आफ्नै लागि मात्रै बुदाहरू बनाउने, आफ्नै लागि मात्रै त्यहाँ चाहिँ कानुनहरू बनाइदिने। अब तपाईँ आफैले भन्नुहुन्छ, तपाईँ पनि एउटा नेपालीको छोरो हो, पत्रकार के अरे पेसाले पत्रकार हुनुहुन्छ, तपाईँको मुटु पोल्दैन? यहाँ ज्यान मारेलाई चाहिँ तपाईँको 30, 40, 50 वर्षसम्म पछि लागेर पुलिसले चाहिँ कारवाही गरेको छ, कानुनले कारवाही कटघरामा हालेको छ। अनि मलाई त के लाग्छ भने यो देशमा भ्रष्टाचार गर्ने जुन नेताहरू छ नि त्यो हत्यारा भन्दा महाहत्यारा जस्तो मलाई लाग्छ क्या। यिनलाई चाहिँ यो 5 वर्ष हदम्याद हेर्नुहोस् त, तपाईँको मेरो आँखा अगाडि खुल्ला राखिदिएको छैन, कसरी लुटेर सजिलो पार्दैन
एउटा हत्याराले एउटा व्यक्तिको जिन्दगी खतम गर्न सक्छ, तर एउटा भ्रष्टाचारीले सयौं नेपाली दाजुभाइ दिदीबहिनीको जीवन समाप्त पारेको छ।
पारेकै छ होइन। आज 60% युवा कहाँ छ त? विदेशमा छ, लखिदिएको छ यिनीहरूले। युवा शक्तिले चाहिँ साँच्चीकै जनशक्ति भनेको त युवा शक्ति हो नि, त्यो युवा शक्ति हाम्रो देशमा लगभग रितिने क्रममा छ। आज तिनै युवाहरूको लास तपाईँको 5वटा पशुपतिमा आउँदाखेरि दुईटा त्यहाँबाट मिसेर आउँछ, चिल्ली बिल्ली छ होइन। तर यिनीहरू यहीँनिर बालुवाटारको महलमा, सिंहदरबारको महलमा यिनीहरूले केही फिल छ?
तर सम्माननीय प्रधानमन्त्रीले तपाईँहरूको आन्दोलनलाई छिटफुट आन्दोलन भनिदिनु भएको छ। छिटफुट आन्दोलन एउटा व्यक्ति विशेषलाई बोकेर गरेको आन्दोलनले केही अर्थ राख्दैन भन्नुभएको छ।
यो उहाँहरूको अनडिस्प्युट हो र उहाँहरूसँग अहिले 886 जनाको झुन्डा छ। त्यो जुन झुन्डाले उहाँहरूलाई चाहिँ सपोर्ट गरिदिनु भएको छ र यो देशको मै हुँ, मै भन्दा खतरा लिडरसिप अब कोही पनि छैन भनेर उहाँले जुन दिमागमा राखिरहनु भएको छ, उहाँहरूको लागि यो लगभग आन्दोलनले हाम्रो गति लियो भने त छिटै पनि हामी 84 पुर्दैनौँ होइन। र साँच्चीकै 84 पछि उहाँहरूको सबै क्लियर कट भएर 165 जना मान्छे हामी तयार गर्दैछौँ। जुन 165 जना भनेको 165 क्षेत्रमा हामीलाई 886 जनाको झुन्ड चाहिएकै छैन क्या। जुन 886 जनाको चाहिँ सेवा तपाईँहरूलाई यो राज्यबाट खाएको छ भने त्यो कति खाएको छ तपाईँ आफूले विचार गर्नुहोस् न। एउटा मान्छेले कमसेकम तलब भत्ता गर्दाखेरि 1 लाखभन्दा बढी खाइराखेको छ, उसले घुस कति खायो होला? यो त कमाउ धन्दा भएर गएको छ।
सो 165 जनाको कुरा गर्नु भएको छ, तपाईँले 165 जना चाहिँ कुन आधारमा भन्नुभयो?
हजुर, 165 जना चाहिँ हाम्रो 77 जिल्ला छ, काठमाडौँमा 10वटा क्षेत्र छ, काहीँ 2 क्षेत्र होला, काहीँ 3 क्षेत्र होला, काहीँ 7 क्षेत्र होला। यो कुल मिलाएर 165 क्षेत्रमा 165 जना चाहिँ त्यो बालेन विचारधारी क्यान्डिडेट, हर्क सम्पाङ विचारधारी, गोपी हमाल विचारधारी त्यो क्यान्डिडेटहरू चाहिँ हामी 177 जना पहिला तयार गर्नु पर्यो। त्यो तयार गरेर 6 महिनासम्म एउटै रुममा राखेर उनीहरूलाई पढाउनु पर्यो र हामीले त्यो 84को लागि त्यो तयारी गरेर हामीले देशव्यापी रूपमा चाहिँ एउटा अब सङ्गठनले त तपाईँको पार्टी पनि त तयार गर्ला नि त, उहाँहरू पनि सुतेर बस्नु त भएको होइन होला। उहाँहरू साँच्चीकै बालेन शाह के काठमाडौँको 32 वडाको मात्रै मेयर साहब भएर बस्नु होइन होला।
अनि यति बेला जनताले प्रश्न गरिरहेका छन्, जुन अवस्था बङ्गलादेशमा भयो, युवाहरूले सत्ता परिवर्तन गर्न सक्ने सम्मको हिम्मत राखे, तर उनीहरूसँग त्यतिखेर नेतृत्व थिएन।
हजुर,
नेतृत्व गर्न सक्ने व्यक्ति खोजेर ल्याउनु पर्यो। तपाईँहरूको आन्दोलनको नेतृत्व कसले गर्ने? तपाईँहरूको आन्दोलन सफल भयो भने त्यसबाट पछाडि सत्तामा कसलाई ल्याउने विकल्प कुन राख्नु भएको छ तपाईँहरूले?
एकदम सही प्रश्न चाहिँ यहाँले गरिदिनु भयो। हामी एकदमै तयारीमा छौँ है। त्यसको लागि हामीसँग डाक्टर साहबको टिम छ, इन्जिनियरको टिम छ, चाहिँ तपाईँको अर्थको टिम छ होइन, तपाईँको चाहिँ शिक्षाको टिम छ होइन, त्यो टिमले गर्ने कुरा हो होइन। जस्तो तपाईँलाई यतिखेर मलाई स्वास्थ्य मन्त्रीको
त्यति बङ्गलादेशकै कुरा गर्दा पनि बङ्गलादेशमा विद्यार्थीहरूको आन्दोलन थियो, सम्पूर्ण क्षेत्रका विद्यार्थीहरू त्यहाँ सामेल थिए। ल, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
एकदम धेरै धेरै धन्यवाद, नमस्ते।